नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी कृष्ण जन्माष्टमीमा केन्द्रित बनिरहेका छौँ। कृष्ण तत्त्वलाई बुझ्ने प्रयास आज हामी गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ श्री चैतन्य सारस्वत सभाका अध्यक्ष राममणि दास प्रभु। स्वागत छ प्रभु यहाँलाई।
धन्यवाद।
प्रभु, आज यो चाहिँ अब भगवान श्रीकृष्णको जन्म आज हामीले चाहिँ मनाइरहेका छन्।
हजुर हजुर
मैले भगवान भन्दाखेरि अलिकति अकमकिएँ।
हजुर
श्रीकृष्णलाई भगवान भन्ने कि अथवा चाहिँ पूर्ण पुरुष भनेर भन्ने कि? पुरुष र भगवानमा त फेरि अन्तर रहन्छ होइन?
हजुर।
कृष्ण तत्त्वलाई कुन रूपमा बुझ्ने?
कृष्ण पुरुष र भगवान भन्ने जुन सवाल छ, पुरुष नै भगवान हो र पूर्ण पुरुष नै भगवान हो अनि भगवान नै पुरुष हो।
अब पूर्ण पुरुष भनेर पनि भनिन्छ कृष्णलाई।
अनि हामी अहिले जति छौँ यो पुरुष भन्नेहरू, यो पुरुष र प्रकृति र पुरुष दुईटा तत्त्व भयो, हामी सबै प्रकृति हो। यो हिसाबले भन्ने हो भनेदेखि हामीहरू कोही पनि महिला पुरुष जुन भन्ने हामीले उ गर्छ, यसमा प्रकृतिको हिसाबले हामी पनि महिला नै हो। पुरुष भनेको भगवान श्रीकृष्ण, पुरुष भनेको उहाँ मात्रै हो। संसारको सृष्टिमा पुरुष र प्रकृति दुईटाको मिश्रण, दुईटाका कुराहरू, दुईटा मेन पक्ष, दुईटा पक्षहरू आउँछन्। यसमा पुरुष भनेको भगवान र प्रकृति भनेको अहिलेको भौतिक संसार, भौतिक संसार।
किन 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 के कारणले गर्दाखेरि अब हाम्रो आम बुझाइमा प्रकृति र पुरुष भन्नाले चाहिँ तपाईँ हामी भयौँ होइन, र प्रकृति भन्नाले महिला पात्रलाई हामी चाहिँ प्रकृतिको रूपमा लिन्छौँ।
पुरुष भन्नाले हजुर, पुरुष भन्नाले
तपाईँले भनिरहनु भएको छ पुरुष तत्त्व भन्नाले स्वयं भगवान् श्रीकृष्ण, महिला अथवा प्रकृति भन्नाले आम सर्वसाधारण अथवा चाहिँ अझै यो चराचर जति पनि यो जगतमा चाहिँ सृष्टि छ प्रभुको होइन, उसलाई चाहिँ प्रकृतिको रूपमा हेर्नुपर्छ भनेर कुन रूपमा के का आधारमा भगवान् श्रीकृष्णले कहाँनिर त्यो कुरा चाहिँ उल्लेख गर्नुभएको छ?
हजुर हजुर, पुरुष भनेको चाहिँ सही हो। हजुर हजुर हजुर। यो प्रकृति जसले यो पुरुष भन्नाले चाहिँ सृष्टिकर्ता, अनि यो प्रकृति भन्नाले चाहिँ सृष्टि, सृष्टि र सृष्टिकर्ता। पुरुष भनेको सृष्टिकर्ता भए अनि प्रकृति यो प्रकृति भनेको चाहिँ सृष्टि भयो, सृष्टि र सृष्टिकर्ता हैन। अनि यो संसार चाहिँ प्रकृति भयो, अनि संसारलाई बनाउने चाहिँ पुरुष भयो, सुप्रिम डिजाइनर, सुप्रिम क्रिएटर हैन, जसलाई भनिन्छ हामी, त्यो भनेर बुझिन्छ। अनि पुरुष र एकचोटि यो वृन्दावनमा एउटा सनातन गोस्वामीसँग एउटा यस्तै मीराबाईको कथा त प्रायः सबैले सुन्नुभएको छ। एउटा यो आएको थियो, मीराबाई सनातन गोस्वामीसँग भेट्न जानुभयो वृन्दावनमा। त्यो राधा दामोदर मन्दिरमा त्यसको समाधि पनि छ सनातन गोस्वामीको। जाँदाखेरि उहाँले साधुहरूले स्त्रीहरूलाई भेट्दैनन्, दर्शन गरिदिँदैनन्, सन्यासीहरूले भेट्दैनथे। मीराबाई जानुभयो र उहाँको सहयोगीलाई भन्नुभयो, म सनातन गोस्वामीको दर्शन गर्न चाहन्छु भनेर। उहाँका सहयोगीले भन्नुभयो उहाँले कुनै स्त्रीहरूलाई भेट्नुहुन्न। र मीराबाईले भन्नुभयो, वृन्दावनमा त को पुरुष छ र? पुरुष भनेको त उही भगवान् श्रीकृष्ण मात्रै एउटा पुरुष हो, अर्को पुरुष को छ सोधिदिनु भनेर पठाउनु भएछ। उहाँले गएर सोध्नुभयो, प्रभु उहाँ त वृन्दावनमा एउटा मात्रै पुरुष छ भन्नुहुन्छ, अर्को पुरुष को छ अरे भन्नुभयो। त्यसपछि सनातन गोस्वामीले बोलाउनु भयो उहाँलाई। उहाँ चाहिँ यो शारीरिक चेतनाबाट, यो चेतनाबाट माथि उठेको हुनुहुँदो रहेछ, त्यसैले उहाँलाई भेट्दा राम्रै हुन्छ, भेट्दा खासै समस्या हुँदैन भनेर भेट्नुपर्छ भनेर उहाँले बोलाउन लाग्नुभयो। उहाँलाई बोलाउनुहोस् भनेर बोलाउनु भयो र सनातन गोस्वामीलाई, रूप गोस्वामीलाई उहाँले प्रणाम गर्नुभयो र अनि भगवत चर्चा गर्नुभयो। मैले यो प्रसङ्ग मात्रै जोडेको, यो पुरुष र स्त्रीको सन्दर्भलाई लिएर। तर पुरुष भनेको चाहिँ क्रिएटर भयो अनि प्रकृति भनेको चाहिँ क्रिएसन भयो।
क्रिएटर भयो र प्रकृति भनेको चाहिँ क्रिएसन भयो होइन।
हजुर, यो अर्थमा हामीले हजुर हजुर
यो अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि भगवान् कृष्ण भगवान् र पुरुष आखिरमा पूर्ण पुरुष भनेर चाहिँ भगवान् श्रीकृष्णलाई किन भनियो?
पूर्ण पुरुष भनेर चाहिँ जसको यो संसारको सृष्टि पश्चात ब्रह्माजीले एउटा भगवानको लागि स्तुति गान गर्नुभयो।
ईश्वर परम पुरुष, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण।
ब्रह्म,
ईश्वर भनेको परम पुरुष भगवान श्री कृष्ण नै हुनुहुन्छ। उहाँ नै सबैका कारणहरूका पनि कारण हुनुहुन्छ र उहाँको भने कुनै कारण छैन। त्यसको अर्थ हो भगवान पूर्ण पुरुषोत्तम।
यो सबै कुरा लगेर चाहिँ कृष्णमा किन यसरी चाहिँ लगेर चाहिँ जोडिन्छ भन्ने कुरा कि
अब सबै ब्रह्माको पनि कारण चाहिँ उहाँ कृष्ण हुनुभयो। त्यसैले ब्रह्माजीले स्तुति गाउनुभयो। ब्रह्माको सबै चिजको कारण उहाँ कारण भएपछि फाइनल कज भएपछि चाहिँ उहाँ चाहिँ आदि पुरुष हुनुभयो।
फाइनल कज कहाँबाट कहिलेदेखि मान्न थालियो भगवान् श्रीकृष्णलाई? यदि अब 10 अवतारकै कुरा गर्ने हो भनेदेखि 8औँ अवतारको रूपमा चाहिँ हामीले भगवान् श्रीकृष्णलाई चाहिँ मान्छौँ होइन।
हजुर
त्योभन्दा अगाडि पनि त अनेक देवी देवताहरूको चाहिँ पूजा हुन्थ्यो नि त, नहुने त होइन।
हजुर हजुर
रामकै जन्मसम्म पनि तपाईँको चाहिँ महादेव लगायतका चाहिँ अरू देवी देवताको पूजा हुन्थ्यो भनेपछि कृष्णलाई कहाँनिर आएर कुन कालदेखि अथवा चाहिँ तपाईँको चाहिँ यो कलियुगको सुरुवात, महाभारत जसै अन्त्य भयो त्यसपछि कलियुगको सुरुवात भयो भनेर मानिन्छ होइन, त्यो कालखण्डदेखि मात्रै कृष्णलाई चाहिँ एउटा डिभाइन तत्त्वको रूपमा चाहिँ हेर्न थालिएको हो कि अथवा चाहिँ उनको प्रभुत्व कंसलाई मारिसके पश्चात उनले जुन किसिमको एउटा चाहिँ वर्चस्व स्थापित गर्न सफल भए होइन, त्यसपछिको चाहिँ उनको त्यो पावर सेन्ट्रिक चिजको कारणले गर्दाखेरि पो भगवान् श्रीकृष्णलाई तेरा तुझ पे अर्पण भन्दै हरेक चिज चाहिँ उनैमा अर्पण गर्न खोजिएको हो कि अथवा उनलाई कुन रूपमा कहाँबाट ल्याएर चाहिँ हामीले यसरी चाहिँ एउटा पुराणहरूमा भगवानको चर्चा गर्न थाल्यौँ।
अहिले हजुर हजुर
अब वेदको जमानामा जाने हो भनेदेखि त इन्द्र वाज the प्रमुख डिएटी होइन, अनेक छन् नि त यस्ता कुराहरू होइन।
हजुर।
भनेपछि यसलाई चाहिँ कसरी बुझ्न सकिएला प्रभु?
यसलाई चाहिँ कसरी बुझ्न सकिएला? हजुरले भन्नुभएको प्रश्न अहिले आम मानिसहरूले आम घटनाक्रमहरूलाई बुझ्ने तरिकाले भन्दाखेरि जुन एउटा सुप्रिम शक्तिशाली व्यक्ति हुन्छ उसलाई चाहिँ त्यो शक्तिशाली मोस्ट पावरफुल व्यक्ति चाहिँ ऊ भगवान हुन्छ भन्ने कुराहरू भयो। अनि कुरा भयो र अनि अहिले हामीले देख्दाखेरि पनि जो बढी शक्तिशाली भयो त्यसैलाई भगवान मानिँदो रहेछ र अनि ऊ नै बढी पुजिँदो रहेछ, उसकै महिमा गान बढी हुँदो रहेछ। पहिला हामीले देख्दाखेरि पहिलाको शासकहरूभन्दा अहिलेका नयाँ शासक बढी शक्तिशाली भएपछि पुराना शासकहरूलाई व्यवस्था गरेर अहिलेका शासकहरूप्रति नै मान्छेले उहाँ नै सबै सर्वे सर्वा सर्वे सर्वा भन्ने चलन किसिमबाट अनि यो प्रश्न यतातिरबाट यसरी पुराणहरूबाट यसरी नै बुझ्न सकिन्छ, यसै गरी बुझ्ने हो सबैले।
सर्वे सर्वा हो पनि बुझ्न सकिन्छ, यसरी पनि बुझ्न सकिन्छ।
तर अनि यही कुरालाई जोड्ने हो भनेदेखि भगवान हुनका लागि चाहिँ छवटा ऐश्वर्यहरू को आवश्यकता पर्छ। षड ऐश्वर्य भनिन्छ यसलाई, जसमा चाहिँ सम्पूर्ण शक्ति छ, तागत छ, जसमा सम्पूर्ण धन सम्पत्ति छ। सम्पूर्ण ऐश्वर्य भन्नाले त्यो सम्पत्ति भयो, धन भयो, रूप भयो, बल भयो, अनि एउटा प्रसिद्धि भयो, ख्याति भयो। अनि यी छवटा कुराहरूले व्यक्तिलाई भगवान भन्न त्यसलाई भगवान भनिन्छ।
भगवान् श्रीकृष्णलाई अवतार मान्ने कि नमान्ने, अथवा उनी मानिस नै हुन्, उनको जन्म मानिसकै रूपमा भएको हो र उहाँले चाहिँ गीता लगायतका उहाँको जुन त्यो दिव्य ज्ञान छ नि, त्यो दिव्य ज्ञान प्रस्फुटन भएको कारणले गर्दाखेरि हामीले उनलाई देवता मानिदिया हुन्।
हजुर, उहाँ अवतार होइन, उहाँ अवतारी। हजुर, देवता मान्ने। मैले हजुरलाई यही प्रसङ्गमा यही प्रसङ्गमा ल्याएँ।
कृपया कृपया प्रभु
यो सबभन्दा पहिला चाहिँ भगवान्का षड ऐश्वर्य हुन्छ, छवटा यी कुराहरू मैले भने। रूप, धन, बल र प्रसिद्धि, यी छवटै षड ऐश्वर्यले व्यक्तिले भगवान् भन्छ। कसैसँग यहाँ धेरै रूपवान विश्वसुन्दरी पछि मान्छेहरूको आकर्षण हुन्छ, धेरै धनी मान्छेहरू भयो भने आकर्षित हुन्छ, शक्तिशाली बल भयो भनेदेखि त्योप्रति आकर्षित हुन्छ, त्यो पनि बलवान नै मानिन्छ होइन। बल यी कुराहरूलाई। तर भगवान्सँग चाहिँ यी सबै कुराहरू छ नैवटा ऐश्वर्यहरू एउटै व्यक्तिसँग छ। उहाँसँग उहाँ धनवान, बलवान, रूपवान, अनि यो त्यागी, अनि सबैमा त्यो त्याग्न सक्ने, त्यो त्यागी, यी छवटा ऐश्वर्य चाहिँ भगवान्मा छ। यो कृष्णसँग मात्रै छ, त्यो अरू कसैसँग पनि छैन। अनि यसै हेर्दा अनि कृष्णकै रूप अनि कृष्णकै शब्दको तात्विक अर्थ भन्दाखेरि नि कृष्ण कर्षति इति कृष्ण, कृष्णको अर्थ नै आकर्षण गर्नु, आफूतिर तान्नु।
थप कुरा गर्नेछौँ।
सबै कुराहरू सबै देवतासँग हेर्दाखेरि एकचोटि एउटा यस्तै इन्सिडेन्टमा अनि कसैले चाहिँ भगवान् एउटा साधु एउटा विदेशी व्यक्ति कलकत्ता उसहरू भारततिर घुम्न आउनुभएछ। आउँदाखेरि अनि सबै कोही न कोही देवता मन्दिरमा जान्छन्। म आएपछि त यता सबै मन्दिर मन्दिर छन्, मन्दिरमा दर्शन गर्न जान्छन्, यता उ गर्न जान्छन्। अनि कसैले कोही देवी देवताले कसैले खुँडा लिइराखे, कसैले ऊ लिइराखे, भाला लिइराखे, कति आदि कसैले त्यो गरिराखेका होइन। यी आदि यी सबै डरलाग्दा कुराहरू मात्रै रहेछन्। अनि म कृष्णको मन्दिरमा गएछन्। अनि कृष्णको मन्दिरमा जाँदा त कृष्ण त एकदम आनन्दले बाँसुरी बजाएर एकदम रिल्याक्स उहरूसँग बसिरहे। ओहो, उहाँ चाहिँ भगवान् भनेर गरेछ।
थप कुरा गर्नेछौँ प्रभु, तर एकैछिनको ब्रेक एकदम कृपया।
मैले हजुरको यो उसमा चाहिँ मैले अर्को त्यो हजुर
ठिक छ, हामी थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राममणि दास प्रभु। पुनः स्वागत छ प्रभु यहाँलाई।
धन्यवाद।
प्रभु, भगवान श्रीकृष्णलाई अहिले अलिकति मान्छेहरूले बुझ्दै जाँदाखेरि के पनि भन्छन् भने उनी छल गर्छन्, छलिया छन्, किनभनेदेखि दिनलाई रात पारिदिन्छन् महाभारत युद्धको दौरानमा। त्योदेखि बाहेक उनी चरित्रहीन छन्, किनभनेदेखि अनेक गोपिनी भन्छन्, 1600 गोपिनी भन्छन् होइन, उनी धोकेबाज छन्, किनभने राधालाई उनले धोका दिए। त्योदेखि बाहेक आएर उनी चाहिँ आफ्नो प्रभुत्व जमाउनको लागि, यो संसारमा आफ्नो प्रभुत्व राख्नको लागि आफूले रोक्न सक्ने महाभारत युद्धलाई पनि उनले रोकेनन्। अझ त्यसमाथि उनले के चाहिँ गरे त भन्दाखेरि अर्जुनलाई अनेक ज्ञान पढाएर चाहिँ, भागवत गीता नै भनौँ होइन, अनेक ज्ञान पढाएर चाहिँ युद्धको लागि तयार गरे। अझ त्यसमा छल गरेर कर्णलाई पनि मारे, मार्न लगाए, आफूले मारेनन्, उनले त अस्त्र उठाएका थिएनन्, मार्न लगाए। यतातिर आएर दुर्योधनलाई पनि त्यसरी नै भीमसेनलाई चाहिँ प्रयोग गरेर मार्न लगाए भनेर पनि भनिन्छन्। अनि कसरी चाहिँ हामीले भगवान श्रीकृष्णलाई भगवान मान्ने भन्ने प्रश्न पनि रहन्छ।
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्नको लागि फेरि धन्यवाद। अब यो भगवान् भागवत गीतामा भगवान्ले भन्नुभएको छ, भगवान् चाहिँ आउने र भगवान् किन आउनुहुन्छ भन्ने सन्दर्भमा यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्, होइन त?
सृजाम्यहम्
अनि त्यसमै त्यसको अर्को लाइन छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, होइन त?
विनाशाय च दुष्कृतां सम्भवामि युगे युगे।
भगवान् आउने यी दुईटा कामहरू भयो। जहाँसम्म यहाँले भन्नुभएको अघिको त्यो 1600 भन्नुभयो कति?
1600 गोपिनी भनेर भनिन्छन् होइन, अनेक छन्, हजारौँ,
1600 भनिन्छ, त्यो 1600 होइन 16,000 हो, 16,000। त्यो भौमासुर भन्ने असुरले त्यो 1600 16,000 गोपिनी राजकुमारीहरूलाई अपहरण गरेको थियो।
उनलाई मुक्त गरेको भन्ने कुरा छ।
अनि त्यो अपहरण गर्ने त्यत्रो आतङ्ककारीलाई अनि त्यो उसबाट उसलाई वध गरिदिएर अनि उहाँले त्यो 16,000 गोपिनीलाई उ गर्नुभयो।
ठिक छ,
भनेपछि यसमा उहाँ चरित्रहीन हुनुभयो या चरित्रवान हुनुभयो?
आफ्नो प्रभुत्व जमाउनको लागि महाभारत युद्ध
अनि उहाँकै अर्को अनि अर्को यही प्रसङ्गमा मान्छेहरूले धेरै प्रश्न गर्ने कुरा यो भनेपछि उहाँले एउटा उसलाई असुरलाई वध गरेर उसलाई मुक्त गरेर त्यत्रो 16,000को बचाउनु भयो एउटा असुरबाट। भनेपछि उहाँ त त्यसबाट त उहाँ त्यो हत्यारा भन्ने कि उहाँ रक्षक भन्ने कि भक्षक भन्ने, त उहाँ रक्षकै भयो यो हिसाबले, होइन त? अनि जुन चरित्रहीनका कुरा जुन सवाल छन् जसमा अब त्यो मुक्त भइसकेपछि प्रभु अब हामी त स्त्रीहरू अब बाहिर गइसकेपछि त्यो बाहिर गइसकेपछि अब अर्को कसैले बिहे गर्दैन
तात्कालीन समाजमा,
तात्कालीन त्यो बेला।
त्यो बेलाको समाजमा।
अहिले पनि यहाँले नै पनि अब कोही अर्कोसँग दुई चारजनासँग बिहे गरेर लभ परेर गरिसकेर बिहे गर्नुहुन्छ भन्यो भने गर्नुहुन्न, अहिले पनि होइन गर्नुहुन्न। भनेपछि त्यो बेलाको त कुरा कस्तो थियो होला भनेपछि त्यति बेला अब के गर्ने त, अब हामी त आपदा पऱ्यौँ, हामी त अब घर पनि जान सक्दैनौँ, जाने गर्ने के भनेपछि अब हजुरले नै हामीलाई रानी उसको रूपमा स्वीकार्नु पर्यो भनेर उहाँहरूले प्रार्थना गरेपछि 16,108 गोपिनीहरूलाई उहाँले भगवान् श्रीकृष्णले दरबार बनाएर राख्नुभयो।
ठिक छ, ठिक छ। भगवान श्रीकृष्णले नै आफै नै यो चाहिँ कर्तव्यनिष्ठ हुनुपर्छ, नीति मान्नुपर्छ भनिरहँदा महाभारत युद्धमा उनले आफै नीति किन मानेनन्?
एक्ज्याक्टली सही कुरा।
कर्णलाई किन छल गरेर मार्न लगाइयो, यतातिर दुर्योधनलाई पनि किन छल गरेर चाहिँ मार्न लगाइयो भन्ने प्रश्न, अथवा यसलाई चाहिँ हामी भगवान श्रीकृष्णको लीला भनेर छोडिदिने?
हजुर, लीला भनेर नि नछोड्ने। अब उहाँहरूको पात्रतालाई उहाँहरूलाई नि हेर्ने, जस्तो भौमासुरलाई गर्नुभयो, यस्ता थुप्रै असुरहरूलाई गर्नुभयो, उहाँहरूले चाहिँ समाजमा अस्तव्यस्तता लिएर आएको कारणले समाजमा धर्मको स्थापना, यहाँ अघि पनि मैले श्लोक भनेँ, धर्मको स्थापना धर्मलाई चाहिँ नाश गर्नेको हुनाले यो नैतिकता, यो आदर्श।
छन्। कर्णले धर्म कहाँनिर नाश गरेका थिए?
हजुर
कर्णले कहाँनिर धर्म नाश गरेका थिए जसको कारणले गर्दाखेरि भगवान श्रीकृष्णले अर्जुनलाई उनको रथ हिलोमा गाडिएको अवस्थामा चाहिँ निहत्था मार्नको लागि चाहिँ प्रेरित गरे? यसलाई कसरी बुझ्ने प्रभु?
हजुर, यसलाई
यसलाई यो प्रसङ्गलाई कसरी बुझ्ने?
यो पनि एकदमै जायज कुरा हो। त्यसमा भगवान् श्रीकृष्णको काम त अर्जुनलाई धर्म स्थापना गर्दाखेरि त्यो अगाडि यो महाभारत युद्धलाई अगाडि बढाउनु थियो। कर्णले त्यो युद्धलाई अगाडि बढाउन उहाँ बाधक भएको हुनाले त्यो केसमा पनि कर्णलाई त्यो बाटोबाट पन्साउनु पर्ने भयो।
अझ यसलाई चाहिँ जसले चाहिँ नराम्रोको साथ दिन्छ उसलाई चाहिँ नराम्रै हुन्छ भन्ने एउटा चाहिँ म्यासेज पनि जान सक्ला यसले।
उनलाई नराम्रै हुन्छ। कर्णले दुर्योधनलाई साथ दिएर उतातिर गएपछि ऊ पनि दुर्योधनकै लाइन भए। त्योपछि उनलाई पनि त त्यो असुरका सहयोगीहरू पनि त असुरै भए होइन, आतङ्ककारीका सहयोगीहरू पनि त आतङ्ककारी भए, यद्यपि उनीहरू प्रत्यक्ष रूपमा संलग्न नभए पनि। अनि कर्णको पनि भूमिका त्यहाँ दुर्योधनलाई सहयोग गर्ने भयो, अर्जुनलाई सहयोग गर्ने भएन, धर्मलाई सहयोग गर्ने भएन, अधर्मलाई सहयोग गर्ने भयो।
त्यही कारण धर्म स्थापनाको लागि नै
धर्मको स्थापनाको लागि, साधुहरूको रक्षाको लागि म युग युगमा जन्म लिन्छु, आउँछु भन्नुभएको छ। साधुहरूको अर्थात् धर्मको मान्यता, धर्मलाई जसले आफ्नो शिरमा राखेका छन्। धर्म भन्नाले अब यो धर्म भन्नाले पूजा गर्ने मन्दिर, हिन्दू धर्म यो भन्दा पनि मुख्य धर्म भनेको सबैको अरूको भलाइ गर्ने, अरूको ठगी गर्ने या अरूको सम्पत्ति लुटपाट गर्ने या आचरण, यी कुराहरूलाई धर्म भनिएको हो। यो पाण्डवहरूको राज्य कौरवले यो अन्यायपूर्वक लिएका थिए, उनको राज्य फिर्ता देऊ भन्दाखेरि उनले मानेनन्, नदी एउटा सियो राख्ने ठाउँ पनि दिन्न भन्दाखेरि यो युद्ध गर्नलाई उक्साउनु भयो भगवान् श्रीकृष्णले। अघि यहाँले गर्नुभएको प्रश्नको उत्तर प्रसङ्ग पनि यहीँनिर आयो। त्यसैले उनले त्यो थोरै भगवान्ले त्यो युद्ध गर्न उक्साउनु भएको थिएन, शान्ति प्रस्ताव लिएर जानुभएको थियो, एउटा थोरै शान्तिदूतको रूपमा जानुभएको थियो।
शान्तिदूतको रूपमा पनि उहाँलाई बुझिन्छ।
उहाँले युद्ध गर भनेपछि दुर्योधनलाई भन्नुभयो, बाबु अब तिम्रै उनकै राज्य, उनलाई एउटा गाउँ मात्रै देऊ नि त, जम्मै नदिए पनि भनेपछि होइन, म एउटा सियोको टुप्पो राख्ने ठाउँ पनि दिन्न भनेपछि अर्को उपाय के थियो त? अब यी त एकदमै असुरहरू रहेछन्,
हुन त इन्द्रप्रस्थ दिएका पनि थिए, यद्यपि त्यसमा पनि चाहिँ दुर्योधनको आँखा लाग्यो।
आँखा लायो
सम्भवतः यो कारणले गर्दाखेरि पनि धेरै फ्याक्टरहरू चाहिँ त्यसमा जोडिन्छ होइन।
त्यसमा जोडिए। त्यसैले अनि अब अनि यो महाभारत भयो कहाँ भनेपछि महाभारत भयो कुरुक्षेत्रमा।
कुरुक्षेत्र।
अनि त्यहाँ भागवत गीताको पहिलो श्लोक नै त्यहाँनिर के छ भनेपछि त्यो भागवत गीताले सिकाउने कुरा पनि यही हो, सुरु कहाँबाट हुन्छ भनेपछि धर्मक्षेत्रे, धर्मबाट सुरु भयो। धर्मक्षेत्रे कुरुक्षेत्रे, अनि कुरुक्षेत्र भनेको धर्मक्षेत्र हो, धर्मक्षेत्र भनेको कुरुक्षेत्र हो। अनि त्यहाँ गएपछि उनले सिकाए के भनेपछि यो युद्ध चाहिँ के को लागि महाभारत भने धर्मको लागि। आज हामीहरूले यत्रो धर्म नाश हुँदाखेरि हामी मुख दर्शक छौँ।
मैले अघि पनि कुरा चाहिँ जोड्न खोजेको थिएँ, कुन कालदेखि चाहिँ श्रीकृष्णलाई भगवानको रूपमा पुज्न थालियो?
हजुर, यो भगवान्लाई श्रीकृष्ण कुन कालदेखि भन्दा यो जस्तो आदि अनादि कालदेखि, यसको कुनै सुरुवात छैन। यसको आदि यसको वेदको प्रमाण वेदको यसमा के भनिएको छ भने सर्वस्य चाहम हृदय सन्निविष्टो मत स्मृतिर ज्ञानम अपहनम छ वेदैश्च सर्वेर अहमेव वेद्यो वेदान्तकृत दविदेव चाहम।
अब आदि अनादि भन्दाखेरि त फेरि उनको जन्म त आठौँ अवतारको रूपमा धेरै पछि भयो नि त।
अर्थात् सबैको हृदयमा चाहिँ म परमात्मा स्वरूप निवास गर्छु, सबैलाई स्मृति र विस्मृतिको कारण पनि मै हुँ, अनि यो वेदको रचनाकार पनि रचना गर्ने पनि मै हुँ, अनि यो वेदको जान्ने बुझ्ने पनि मै हुँ, र यो वेदलाई मलाई जानेपछि मलाई बुझेपछि जान्न पर्ने वेदको ज्ञानको कुनै कुराहरू बाँकी रहँदैनन्। यो श्लोकको अर्थ। यसको अर्थ के भने हामीले भगवान् श्रीकृष्णको वर्चस्व कहिलेदेखि भयो भनेर हामीले वेद पुराण र इतिहासका यी कुराहरूबाट भन्छौँ। अनि यसको चाहिँ इतिहास वेद पुराणको रचनाकार र यसलाई जान्ने र बुझ्ने त्यसको सबैको कारण को हुनुहुँदो रहेछ भनेपछि त भगवान् श्रीकृष्ण। भनेपछि त यो त कहिले अनादिकाल कहिलेदेखि भयो भनेपछि वेदको सबैको कारणहरू उहाँ भइसकेपछि अनि उहाँलाई कहिले कुन कालदेखि चाहिँ उहाँ शक्तिशाली कंसलाई मारेपछि हो कि अनि त्यो कंसलाई त्यो राजाबाट हटाइदिएर मारिदिए, राजालाई नै हटाउन सक्ने यति शक्तिशालीलाई त्यसपछि कृष्णलाई भगवान् मान्न थालिएको हो कि त्योभन्दा पहिला त कंसलाई मानिन्थ्यो, त्योभन्दा पहिला अग्रसेनलाई मानिन्थ्यो, उनको पितालाई नै उनले जेलमा राखिदिएर त्यसको यसको यो जन्म स्टोरीको अर्को एउटा प्रसङ्ग छँदैछ।
हुन्छ, हामी समयको चाहिँ एकदमै अन्त्यतिर छौँ गुरु। यो अब यो श्री चैतन्य सारस्वत सभा आफैले तपाईँहरूको जुन सभा छ त्यसले चाहिँ के गर्दैछ छोटो रूपमा दुई लाइनमा?
हजुर हजुर, श्री चैतन्य सारस्वत सभाले यो वेद र विज्ञानको यो सम्मेलनहरू गरिरहेको छ। नेपालमा दुई पटक भइसक्यो, साइन्स एन्ड साइन्टिस्ट 2015 र 2017मा दुई पटक भयो र अब अहिले यो मङ्सिरको 2 र 3 गते हुँदैछ। मङ्सिरको। र यसले चाहिँ यो वेद र विज्ञानलाई जोड्ने काम गर्छ र यो धर्मका अध्यात्मलाई चाहिँ विज्ञानसँग जोड्ने काम गर्दछ।
धर्मभित्र विज्ञान अटाउँछ है,
विज्ञान अटाउँछ भन्दा नि धर्म यो साँचो धर्म भन्नु नै विज्ञान, साँचो विज्ञान भन्नु नै धर्म हो।
विज्ञानले फेरि कारण खोज्छ, धर्मले कारण छ भनेर भन्दैन नि, सबै कुरा ईश्वरमा लगेर जोडिदिन्छ।
होइन, धर्ममा कारण हुन्छ, कारण हुन्छ, कारण हुन्छ, विज्ञानमा कारण हुँदैन।
हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो। हुन त अब श्रीकृष्णको विषयमा आधा घन्टाको समय त्यति काफी त हुँदैन, यद्यपि आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो अवसर दिनुभयो यत्रो श्रोतामाझ भगवान् कृष्ण चर्चा गर्ने, महत्त्वपूर्ण चर्चा गर्ने, यहाँको लागि धेरै न्यूज 24 टेलिभिजन र हजुरको लागि हाम्रो नवराज दाईको लागि विशेष विशेष धन्यवाद।
हस् दर्शकमाझ हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।